दर्शकवृन्द नमस्कार। एका बिहानै आयो 3 करोड जनतालाई निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज जेल मुक्त हुँदै दुश्मनहरू भए हेरेको हेरै। दर्शकवृन्द, रवि लामिछानेलाई रूपन्देही लग्ने अदालत उपस्थित पछि मात्रै रिहाई हुने। दर्शकवृन्द, लामिछानेले धरोटीमा छाड्ने अदालतको आदेशपछि रासपाले भन्यो प्रतिशोध खारेज भयो। दर्शकवृन्द, रविको रिहाईपछि सुदनको उद्घोष, अब अन्तिम एकताको समय आयो। दर्शकवृन्द, रविको रिहाई आदेशपछि सागरले भने नयाँहरूको जित भयो, प्रतिशोधको राजनीति टिक्दै टिक्दैन। नवनिर्वाचितहरूले ओलीलाई सम्झाउन्, आखिर कसले भन्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, चुनावमा हारेको उषा किरणले भनिन् महाधिवेशनले पार्टीमा जे छ ठिकै छ भन्ने निर्णय दियो। रवि लामिछाने छुटेपछि कुलमान र बालेनसँग निर्णायक वार्ताको दाबी। दर्शकवृन्द, सरकार जेनजी सम्झौताप्रति झनै खच्कियो, निजी क्षेत्रको मनोबल र मिक्लाजुङ गाउँपालिकाकी पूर्व उपाध्यक्ष राईले छाडिन् ओलीको पार्टी, आखिर किन छाडिन् त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीले जनताको अधिकारले बलियो बनाउँछ, नेता भीम रावलको खुलासाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आज शुक्रबार छुट्ने भएका छन्। उच्च अदालत तुलसीपुर बुटोल इजलासले बिहिबार उनलाई धरोटोमा छाड्ने आदेश दिएको थियो। दर्शकवृन्द, शुक्रबार लामिछाने आफै उच्च अदालत उपस्थित भएर कागजी प्रक्रिया पुरा गरेपछि मात्रै उनी जेलमुक्त हुने भएका हुन्। उच्च अदालत तुलसीपुर बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार अदालती प्रक्रियामा रवि आफै उपस्थित भएर पत्र बुझेपछि मात्रै आदेश अनुसार आरोपी छुट्ने प्रक्रिया सुरु हुन्छ। उनले लोकान्तरसँग भने आरोपी आफै अदालतमा उपस्थित भएर पुर्जी बुझेर जिल्ला अदालतमा आदेशको कपी बुझाउनु पर्ने हुन्छ, त्यसपछि प्रक्रिया अनुसार छुट्नुहुन्छ। लामिछाने आज जहाज मात्र भैरवा जाने रासपा निकट स्रोतले जानकारी दिएका छन्। दर्शकवृन्द, सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत तुलसीपुरको बुटोल इजलासले धरोटीमा छाड्न आदेश दिएपछि पार्टीले अदालतले प्रतिशोध खारेज गरेको प्रतिक्रिया दिएको छ। पार्टी महामन्त्री कविन्द्र बुलाकोटीले अदालत घेराभित्र राजनीतिक प्रतिशोध खारेज भएकोले स्वच्छ राजनीति अगाडि बढाउने प्रतिक्रिया दिएका छन्। अदालत घेराभित्र राजनीतिक प्रतिशोध खारेज भयो, अब स्वच्छ राजनीति अगाडि बढाउँछौँ। महामन्त्री बुलाकोटीले रातो पार्टीलाई प्रतिक्रिया दिँदै भने अदालतले न्याय दिएको छ, धरोटी बापतको बिगो रकम पहिले नै बुझाइसकेकाले आजै रिहाई हुने अपेक्षा गरेका छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, यसैगरी जेनजी मुभमेन्टका अगुवा एवं हामी नेपालका अभियन्ता सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रिहाईलाई स्वागत गरेका छन्। बिहिबार उच्च अदालत बुटोलले लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश दिए लगत्तै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै गुरुङले अब अन्तिम एकताको समय आएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रासपालाई बधाई, जनताको परम शक्तिलाई एकबद्ध गर्न उत्सुक छु, अब अन्तिम एकताको समय आयो। गुरुङले लामिछाने रिहाईसँगै नयाँ सिराबाट जनताको शक्तिलाई एक ठाउँमा ल्याउनु पर्ने सङ्केत गरेका छन्। दर्शकवृन्द, सहकारी ठगी प्रकरण थुनामा रहेका लामिछाने उच्च अदालत बुटोलले बिहिबार धरोटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीशद्वय वासुदेव आचार्य तेज नारायण पौडेल समेत लामिछानेको मुद्दामा सुनवाई गर्दै उनलाई थुना मुक्त गर्न आदेश दिएको थियो। अदालत सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार अदालतको लामिछानेसँग 2 करोड 68 लाख रुपियाँ धरोटी जमानत माग गरेको छ। लामिछानेले बिगो बापतको रकम धरोटी राखेर थुना बाहिर बसी मुद्दा लड्न पाऊँ भनी निवेदन दिएका थिए। सोही निवेदनमाथि सुनवाई गर्दै अदालतले तोकिएको धरोटी रकम बुझाएमा उनलाई थुना मुक्त गर्ने आदेश जारी गरेको हो। दर्शकवृन्द, यसैगरी लामिछाने जेल बाहिर आएपछि ऊर्जा तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ सहित काठमाडौँ महानगर मेयर बालेन शाह समेतलाई एक बनाएर चुनावमा लैजाने आफूहरूको प्रयास समर्थक रूप लिन लागेको गुरुङ जस्तै रासपा र उज्यालो नेपाल पार्टीका नेताहरूले पनि बताएका छन्। हामीलाई गाह्रो के थियो भने कुलमानजी सरकारमा हुँदा नक्खुभित्र जान मिल्ने नमिल्ने कुरामा दुविधा थियो। रासपाले गठन गरेको संवाद समिति संयोजक पुकार बम भन्छन्, दोहोरो संवाद नहुँदै यो अलिकति कठिन परेको थियो। अब सम्भवतः आम्ने सामने नै आम्ने सामने नै बसेर कुरा टुङ्गोमा पुग्छ। ऊर्जा मन्त्री घिसिङले यसअघि काठमाडौँको मेयर बालेन शाहसँग भेट गरेका तस्बिर बाहिरिएको थियो। सरकारमा रहेका कारण घिसिङ प्रत्यक्ष नदेखे पनि उनकै अगुवाईमा बनेको भनिएको उज्यालो नेपाल पार्टी नेता डाक्टर अभिषेक राज सिंहले पनि लामिछाने जेल बाहिर आएपछि उनीसँग संवाद सहज हुने बताएका छन्। निर्णयकर्ताको रूपमा उहाँ भएको हिसाबले राजसभाका साथीहरूलाई छलफल गर्न कारागार जानुपर्ने केही निर्णय उहाँले लिनुपर्ने भएकोले अब छलफल गहन र खुला रूपमा गर्न सहज भएको स्थितिमा त्यसले सहज निकास दिन्छ कि जस्तो लाग्छ सिंहको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले 11औं महाधिवेशन भर्खर सम्पन्न भएको छ। काठमाडौँ सम्पन्न यो महाधिवेशनले पुनः तेस्रो कार्यकालका लागि केपी शर्मा ओलीलाई अध्यक्ष पदमा निर्वाचित गरेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट सत्ताच्युत बनेका ओलीले पार्टी सत्तामा भने पुनः 5 वर्षका लागि आए। लोकतान्त्रिक अभ्यास वा आन्तरिक प्रतिस्पर्धा जोड घटाउमा उनी सफल भए, यसमा दुई मत छैन। कार्यकर्ताको भावना र पार्टीको विधान बमोजिम उनले प्राप्त गरे यो जितलाई स्वाभाविक मान्न सकिन्छ। तर अध्यक्षको पदको शपथ लिँदै गर्दा उनले जुन अभिव्यक्ति दिए त्यसले एउटा गम्भीर प्रश्न खडा गरेको छ। कार्यकर्ताहरूले दिएको जिम्मेवारी यसैकै लागि हो त प्रश्न उठेको छ। शपथ ग्रहण लगत्तै अध्यक्षहरूले वर्तमान सुशीला कार्की नेतृत्व सरकारलाई ढाल्ने र नेतृत्वमाथि कानुनी वा भौतिक प्रहार भए देश ठप्प पार्ने चेतावनी दिएका छन्। सरकार ढाल्छु भन्ने कुरा स्वाभाविक भए पनि एउटा जिम्मा र मुलुकको सबैभन्दा ठूलो दलमध्ये एक एमालेका अध्यक्षबाट देश ठप्प पार्छु भन्ने गरी आएको यो अभिव्यक्ति राजनीतिक संस्कार, लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासनको कसीमा कति उचित छ, यो गम्भीर बहसको विषय हो। दर्शकवृन्द, एमाले कुनै सानो भर्खरै उदय वा विद्रोही समूह होइन। यो दशकौंको लामो इतिहास बोकेको, पटक पटक राज्य सञ्चालन अनुभव सँगालेको र लाखौं कार्यकर्ता भएको जिम्मेवारी पार्टी हो। यस्तो पार्टीको नेतृत्व दिने हरेक अभिव्यक्तिमा संयमता, परिपक्वता र दूरदर्शिता हुनुपर्छ। तर मलाई छोए देश ठप्प पार्छु भन्नु कुनै राजनीतिक एजेन्डा होइन, यो विशुद्ध धम्की। यो शैली पञ्चायत कालमा मण्डलीहरूले देखाउने शैलीभन्दा फरक देखिएन, जसको विरोधमा एमाले आफै लडेको थियो। अझ गएको भदौ 23 गते मारिएका नेता जनताको रगत जिम्मेवारी ओलीले लिनुपर्छ भनिरहेको र भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले बयान लिन भनिरहेको बेलामा आएको ओलीको यो अभिव्यक्तिले अराजकताको सुरुवात गर्न सक्छ। दर्शकवृन्द, कानुन राज भएको मुलुकमा नेतृत्वमाथि कुनै जाली मुद्दा लाग्छ भने त्यसको प्रतिवाद गर्ने थलो अदालत हो, सडक होइन। मिडिया ट्रायल हुन्छ भने त्यसको जवाब तथ्य र प्रमाणसहित खण्डन हो, धम्की होइन। तर ओलीले सिधै देश ठप्प पार्ने र सरकार ढाल्ने जुन चेतावनी दिएका छन् त्यसले उनी अझै पनि जेनजी आन्दोलनले दिएको सन्देश बुझ्न असफल भएको सङ्केत गर्छ। नयाँ पुस्ताको सडकबाट टायरबाट देश बन्द गरेर वा निषेधको राजनीति गरेर होइन, सुशासन सिस्टमको अपेक्षा गरेको छ। दर्शकवृन्द, ओलीले बिर्सनु हुँदैन कि उनी राज्य सत्ताबाट च्युत हुनुको मुख्य कारण नै उनको कार्यशैलीको प्रतिको वितृष्णा हो। जेनजी आन्दोलन कुनै व्यक्ति विशेष विरुद्ध भन्दा पनि विधि मिच्ने प्रवृत्ति, अहङ्कार र असहिष्णुता विरुद्ध थियो। आज फेरि पार्टीको शक्तिशाली अध्यक्ष भएर आउँदा उनले त्यो पुरानो अहङ्कार र धम्कीले भाषा बोल्नु भनेको जनमतको अपमान गर्नु हो। दर्शकवृन्द, यता एमाले नेत्री उषा किरण तिमल्सिनाले महाधिवेशन नतिजाले पार्टीमा यथा स्थितिमै रहन मत बलियो देखिएको बताएकी छन्। निर्वाचन परिणाम सार्वजनिक भएपछि बिहिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले महाधिवेशनले पार्टीका परिवर्तनभन्दा पनि जे छ त्यसैलाई ठिक मान्ने निर्णय दिएको उनले गरेकी छिन्। पार्टीभित्र बदलिनुपर्छ कि पर्दैन भन्ने विषयमा वैचारिक बहस र विवाद रहेको उनको भनाइ छ। उनले आफू परिवर्तन पक्ष उभिए पनि महाधिवेशन हलले भने हालको अवस्थालाई नै निरन्तरता दिने पक्षमा आफ्नो अभिमत प्रकट गरेको जिकिर गरेकी छिन्। पार्टीमा हामी बदलिनुपर्छ कि पर्दैन भन्ने विवाद थियो, तर महाधिवेशनले जे छ ठिकै छ भन्ने निर्णय दियो उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, उनले आफू चुनावी प्रतिस्पर्धामा पराजित भएको जानकारी गराउँदै उनले निर्वाचनमा विजयी भएका सबैलाई बधाई तथा सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेकी छिन्। उनी खुला महिला केन्द्रीय सदस्यमा उम्मेद्वार दिएकी थिइन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 24 गते भएको जेनजी आन्दोलन क्रममा सरकारी संरचनासँगै निजी क्षेत्र उद्योग व्यवसाय समेत आगजनी, तोडफोड तथा लुटपाट परेका थिए। उक्त विध्वंस कार्यालय नेपालको लगानीको वातावरण खजमजियो भने उद्योगिक व्यवसायको मनोबल झनै गिरेको हो। सरकारले पछिल्लो समय जेनजीसँग 10 बुँदे सम्झौता गरेको छ, जसमा आन्दोलन संलग्न माथि कारवाही नगरिने बुँदा पनि छ। यसले गर्दा निजी क्षेत्रको मनोबल झनै खस्किएको छ। दर्शकवृन्द, जसमा आन्दोलनमा संलग्न माथि कारवाही नगरिने मुद्दा पनि छ। यसले गर्दा निजी क्षेत्र मनोबल झनै खस्किएको छ। भदौ 24 गते घटना र त्यसपछि विकसित राजनीतिक प्रशासनिक घटनाक्रम नेपालको निजी क्षेत्रमा एउटा गम्भीर संशय पैदा गरेको देखिन्छ। उक्त आन्दोलन क्रममा निजी सम्पत्तिमाथि भएको भौतिक आक्रमण र सरकारको पछिल्लो कदम र अर्थतन्त्रका आधारभूत खम्बाहरू परेको प्रभावबारे उद्योगिक व्यवसाय चिन्तित रहेका छन्।
दर्शकवृन्द, नेपाल उद्योग वाणिज्य महासङ्घ अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकार र जेनजीहरूबीच भएको 10 बुँदे सम्झौताको कारण पछिल्लो समय निजी क्षेत्रमाथि आक्रमण गर्नेहरू कारबाहीमा पर्दैनन् कि भन्ने गम्भीर चिन्ता पैदा भएको बताएका छन्। बुधबार एक कार्यक्रममा बोल्दै ढकालले केही समय अघि जेनजी समूह र सरकारबीच भएको सम्झौताले तोडफोड, आगजनी, लुटपाट गर्नेहरूले कारबाही नहुने हो कि भन्ने आशंका निजी क्षेत्रमा पैदा भएको पनि उनले बताएका छन्। उनका अनुसार तोडफोड आगजनी गर्नेहरू कारबाहीको दायरामा आउनै पर्छ। त्यति नभएसम्म निजी क्षेत्रमा मनोबल उकास्न सकिँदैन। निजी क्षेत्रमा लगानीका लागि विश्वास नजागेसम्म रोजगार सिर्जना राजस्व वृद्धिको अपेक्षा गर्न पनि सकिँदैन उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, पाँचथरको मिक्लाजुङ गाउँपालिकाबाट 2074 सालको स्थानीय तह निर्वाचन उपाध्यक्ष निर्वाचित भएकी उर्मिला राईले पार्टी परित्याग गरेकी छन्। उनले पार्टी सङ्गठन नेतृत्व कार्यशैलीप्रति असहमति जनाउँदै यही पुस 2 गते एमाले छोडेकी हुन्। राई राष्ट्रिय परिवर्तन पार्टीमा प्रवेश गरिसकेकी छिन्। उनले ग्रामीण तहसम्म बसेर सङ्गठन गरिरहेको अवस्थामा एमाले नेतृत्व मूल्याङ्कन गर्न नसकेको गुनासो पोखिन्। उनले एमालेको जिल्ला कमिटी समेत सदस्य रहेकी थिइन्। दर्शकवृन्द, यो सँगै एमालेलाई अर्को ठुलो झट्का लागेको छ।